भारतको राजधानी दिल्लीको लालकिल्ला नजिक सोमबार राति 8 जनाको ज्यान जाने गरी भएको एउटा कार विस्फोटको घटनामा सबै कोणबाट अनुसन्धान सुरु गरिएको छ। विस्फोट भएको कार त्यसअघि कहाँ पुगेको थियो भन्ने खोजी भइरहेको जनाइएको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
सोमबार रातिदेखि नै दिल्ली र आसपासका क्षेत्रमा सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। भारतको आर्थिक राजधानीका रूपमा चिनिने मुम्बईमा पनि उच्च सुरक्षा सतर्कता अपनाइएको छ। ऐतिहासिक र पुरातात्विक महत्त्व भएको लाल किल्लामा दैनिक हजारौं आन्तरिक र विदेशी पर्यटकहरू घुम्न जाने गर्छन्। उक्त स्थान 3 दिनका लागि बन्द गरिएको छ। सोमबार राति विस्फोट भएको ठाउँमा जलेका र क्षतिग्रस्त भएका कारहरूमा अवशेषहरू बिहानसम्म हटाइएको छैन। घटनामा घाइते भएका 20 जनालाई अस्पताल लगिएको छ।